Hello and namaste everyone, welcome back to my vlog. It's your boy Ashish, सिधै पश्चिमदेखि। अनि आज चाहिँ म जान गइरहेको छु भ्यू टावर होइन। अब क्रिकेट म्याच पनि छ त्यहाँ भन्दा पनि अब त्यो म्याचहरू त अस्ति हेरिसकेको होइन, त्यो फिल्डहरू पनि फेरि पनि एकचोटि rest in peace Birendra Shahi bro. अब म चाहिँ आज चाहिँ त्यही हो, भ्यू टावर जाँदैछु होइन। हजुरहरूलाई त देखाउनु पऱ्यो नि त हाम्रो कोलपुर कस्तो छ भनेर। त्यही भएर सुरुमा अब भ्यू टावरदेखि नै सुरु गरौँ। आज चाहिँ स्कुटी छ है, एभ्री डे सधैँ सधैँ फरक फरक बाइक स्कुटी हुन्छ, किनकि अब छैन आफ्नो भनौँ न बाइक छैन भन्दा पनि अब हल्का बिग्रेछ नि त, त्यही भएर चट्ट लगाएर ट्राफिक सर हुनुहुँदो रहेछ होइन। हाम्रो यताको ट्राफिक सरहरूले चाहिँ यो हेलमेटको बारेमा मलाई केही भन्नुहुन्न, तर होइन खजुराको ट्राफिकहरूले चाहिँ खै ब्ल्याङ्क गर्नुहुन्छ हल्का फुल्का भनौँ, हल्का फुल्का भन्दा पनि यो हेलमेट चाहिँ लाउन दिनुहुन्न। This is बुलमेट होइन, यो चाहिँ बुलमेट। अनि यो रोडहरू पनि सधैँ सधैँ हेरिराख्नु भएको हुन्छ होइन, कति देखाउने यही रोड। अनि मेरो पछाडि चाहिँ एकजना प्लेयर हुनुहुन्थ्यो, उहाँलाई मैले छोडिदिइसकेँ फिल्डमा। Now अब म जोर्नीतिर जाँदैछु आफ्नो। यो चाहिँ एकदमै खतरनाक ठाउँ है, ब्ल्याक स्पोट। यहाँ चाहिँ धेरैजनाको डेथ भइसकेको छ। अनि हाम्रो वीरेन्द्र ब्रोको पनि यहीँ भएको हो होइन। एकदमै बहुत धेरै भइसकेको छ कि यहाँ चाहिँ एक्सिडेन्ट होइन, धेरैजना मरिसक्नु भएको छ यहाँ होइन। अब चाहिँ म जाँदैछु भ्यू टावर जान्छु होइन। भ्यू टावर भनेको छु होइन, तर भ्यू टावरभन्दा अगाडि चाहिँ झन् दामी ठाउँ छ के, त्यहाँ पनि जान सक्छु म होइन। डुक बाइक देख्यो भने त यार आफ्नो डुक बाइकको माया लाग्छ यार, आफ्नो बाइक त्यो कस्तो हो यार, साइड लाइट पनि नबाल्ने, अगाडि कुदाएर स्पिड ल्याएर ब्रेक हान्ने, त्यस्तै कारणले एक्सिडेन्ट पनि हुन्छ। भ्यू टावरभन्दा अगाडि चाहिँ ढकेरी भन्ने ठाउँ छ होइन। त्यहाँ ढकेरीमा चाहिँ पैसा पे गर्नु पर्दैन पार्कमा जानको लागि। अति नै दामी छ क्या त्यो पार्क चाहिँ होइन, ढकेरी पार्क। ढकेरी भन्ने बित्तिकै फेरि मलाई फेरि आफ्नो केटाहरूको याद आउँछ होइन, त्यहीँको हाम्रो रन्जित राजवंशी, जिएक्स नवीन, आरएन क्वेस्ट, मेरो केटाहरू ढकेरीमा छ होइन। केटा तिमीहरूको याद आउँछ है मलाई केटा, हेरिरहेको छ भने माया लाग्छ मलाई। ढकेरी भन्ने बित्तिकै चाहिँ सबभन्दा फर्स्टमा चाहिँ तिमीहरूको याद आउँछ क्या। यो चाहिँ हाम्रो एनसिसिएन, यसलाई चाहिँ एनसिसिएन भन्छ होइन। यही हो, भिडभाड छ, बाटो दामी बनाएको छ ह्याकिमसम्म है, बाटो चाहिँ दामी छ। हल्का कस्तो मौसम बिग्रेछ क्या होइन आजभोलि, त्यस्तो के भन्छ त्यो पिरो पिरो टाइपको क्या, आँखा पोल्ने टाइपको मौसम भइरहेछ, आँखा पनि पोल्छ है। अब चाहिँ होइन हामी 10 बिघाको नजिक छौँ। हाम्रो यो एरियाकै सबैभन्दा ठुलो भनौँ न हस्पिटल होइन। यहाँदेखि त गोप्रोदेखि देखिँदैन होला, आँखाले चाहिँ देखिरहेछ। अनि यो चाहिँ हाम्रो सशस्त्र क्याम्प। अनि यो चाहिँ हाम्रो 13 बिघा। यहाँदेखि सिधा गएपछि अगाडि ट्रायल दिने ठाउँ छ। अनि यो चाहिँ हाम्रो 10 बिघा जाने बाटो होइन। यहाँदेखि सिधा उता गयो भने चाहिँ 10 बिघा आउँछ है। अगाडि सिधा जुन बाटो थिचिन्छ त्यहाँ ठ्याक्कै 10 बिघा छ। अनि यो चाहिँ हाम्रो सब्जी मन्डी कोलपुरको।
तर हाम्रो यो एरियाको ट्राफिकहरूले चाहिँ त्यस्तो होइन, यो हेलमेटलाई चाहिँ त्यस्तो ल्याङ ल्याङ चाहिँ गर्नुहुन्न क्या। अब हुन्छ नि, थाहा छैन खजुराको सर चाहिँ होइन हाम्रै घर ठाउँमा नै पढ्नु परेको छ क्या, उहाँको ड्युटी परेको रहेछ 12 महिना। अनि उहाँलाई चाहिँ होइन अब त्यही त हो नि, लोकलहरूले अब त्यो हेलमेट सेलमेट नलाउने त्यस्तो हुन्छ नि त, अब त्यस्तो गरिदिन्छ नि त। अब रेस्पेक्ट त गर्नुपर्छ होइन, रेस्पेक्ट भन्दा पनि हेलमेट चाहिँ आफ्नो सेफ्टीको लागि हो खासमा होइन, बुझ्नु पर्यो मान्छेहरूले पनि। अनि त्यही भन्दै हुनुहुन्थ्यो सरले, तिमीहरूले मलाई अठेरी गर्थ्यौ होइन आफ्नो ठाउँमा हुँदा भनिराख्नु भएको थियो। केही छैन, हाम्रो यहाँको ट्राफिक सरहरूले चाहिँ केही भन्नुहुन्न है त्यो मेरो बुलमेटलाई। अब यो चाहिँ हाम्रो बस पार्क होइन, बस पार्क है यो चाहिँ हाम्रो। म यति बिहान आएको छु क्या होइन, तर थाहा छैन फेरि भ्यू टावर खुलेछ कि छैन त्यो पनि थाहा छैन मलाई। यो चाहिँ चौराहा होइन, यता गएपछि चाहिँ यो बाटो गएपछि चाहिँ सुर्खेत, अनि यो बाटो गएपछि चाहिँ नेपालगञ्ज, अनि सिधा गएपछि चाहिँ काठमाडौँ जता जानु छ होइन जान्छ होइन उता पछाडि। अनि म आएको बाटोदेखि चाहिँ हाम्रो धनगढी भनौँ न होइन, यही छ। म अगाडि चाहिँ हाम्रो टिप्पर आइरहेको छ। कस्तो होइन, मलाई चाहिँ डेली भ्लग हाल्न मन छ क्या, डेली भ्लग हाल्न मन छ, तर अब के गर्नु होइन, आफ्नो बाइक बिग्रेछ, गोप्रो किनेदेखि नै झन् धोका दिन लागिरहेको छ क्या बाइकले। त्यही हो, अब पुरानो पनि भइसक्यो नि त होइन, त्यही हो। अब चलाएपछि त अब त्यो पार्ट्सहरू फेर्नुपर्छ त्यसको होइन। अनि यो चाहिँ हाम्रो चप्परगौडी, सबैभन्दा धेरै होइन लङ टुरको बसहरू चाहिँ यहाँ चाहिँ रेस्ट गर्छ होइन, खानासाना खाने, नास्ताहरू खाने, काठमाडौँदेखि आएको गाडी सब यहीँ हुन्छ है धेरै जसो। यो चाहिँ हाम्रो चप्पलगौडी। अनि यो चाहिँ म पढेको स्कुल जाने बाटो है, ग्रिन पिस सेकेन्डरी स्कुल पढियो ग्रिन पिसमा पनि। यो चाहिँ रोहिणी खोला होइन, धकेरी चाहिँ 8 किलोमिटर छ। अनि यतातिर चाहिँ अब खै गाडीहरू धेरै हिँड्छ क्या, टिप्परहरू। अब मलाई पनि मेरो गोप्रोमा पनि होइन अब माइकको कमी भइरहेछ गाइज, अब त्यही त हो नि, गाह्रो छ। अब चाहिँ होइन पेट्रोल पम्प आइसक्यो हाम्रो रोहिणी खोलाको। अनि अगाडि चाहिँ आर्मी ब्यारेक छ, सायद आर्मी ब्यारेकमा चाहिँ केही ल्याग हुनसक्छ बरु बुलबेटमा, तर पनि त्यस्तो केही छैन, केही छैन। अनि हाम्रो जान लागेको ठाउँ पनि आइसकेको छ फाइनल्ली, भ्यू टावर होइन। तर फेरि ए मास्क चाहिँ ल्याएको छैन यार, मास्क बिना पो जान दिन्छ कि नै भन्ने कुरा हो, त्यही त हो नि। चाहिँ भन्नुपर्छ कि क्या हो जस्तो लागिरहेको छ मलाई होइन। फाइनल्ली अब चाहिँ होइन भ्यू टावर आइसकेको छ। यो चाहिँ भ्यू टावर होइन रोहिणी खोलाको, कुनै बेला यो पनि अति नै फेमस थियो होइन। अब त्यही त हो नि, पार्किङ स्थल यता छ, पार्किङ गरौँ।
अनि टिकट सिकट काटौँ। यहाँ चाहिँ टिकट पर्छ नि फेरि होइन, उसमा चाहिँ पर्दैन। के अरे हाम्रो ढकेरीमा चाहिँ पर्दैन होइन। म चाहिँ बिर्सिहाल्छु कि फेरि अब यो ढकेरीको नाम चाहिँ। टिकट कसले काट्छ त? ताला लागेछ त, भित्रै गएर पैसा दिन मिल्दैन?
दिन त मिल्छ, काउन्टरमा बोलाइदिन्छु।
ए ओके ओके। भ्यू टावरको टिकट चाहिँ 25 रुपियाँ होइन, 25 रुपियाँ। अनि यही त हो नि, फुल बिरुवा हानि नोक्सानी गर्ने, क्यारी बुझ्ने, जथाभावी फोहोर गर्ने र त्यस्तो गरिएको पाइएमा रु 500 जरिवाना लाग्नेछ। हजुर के गर्ने त अङ्कल?
यहाँ आउनु अब त्यहाँभित्र पनि बन्द छ, वरिपरि घुम्ने मात्रै होला, म छैन, बन्द छ, अब आउँछु।
ए एकछिन घुम्दै गर्छु, अहिले पैसा दिन्छु नि होइन, टिकट लगेर माथि जान्छु। हुन्छ अङ्कल? ल thank you. यो चाहिँ हाम्रो आफ्नै भ्यू टावर यहाँ चाहिँ होइन, यो फुलहरू चाहिँ टिप्न मिल्दैन भनिसकेछ नि त अगाडि होइन। अनि त्यो बनाएको क्यारीहरू भनेको चाहिँ त्यो बनाउनु भएको हुन्छ नि त माटोको मेयर के, अब त्यो आलीहरू, त्यो अब डिफ्रेन्ट डिफ्रेन्ट भाषा हुन्छ नि त सबजनाको होइन। त्यही त हो नि। अब अहिले चाहिँ बन्द छ अरे होइन यो भ्यू टावर चाहिँ, ताला लागेछ अरे। अनि बाहिर बाहिर घुम्न मिल्दो रहेछ। हेर्नु न कस्तो राम्रो फुलहरू छ यहाँ होइन। अनि अहिले चाहिँ भित्र जाने हो हामी। ए यस्तै त छ नि। वा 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 वा, यतादेखि म देखाउन चाहन्छु। जिन्दगी एक्लै राम्रो छ, कहाँ केटी ल्याउने? ठिकै छ, केटी छैन क्या मेरो कोही पनि।
बनाउनु पऱ्यो नि कतै।
बनाइदिनु नि त अब हजुरले, नबनाइदिनु हजुरले।
अब म कसरी बनाऊ भन्नु, मेरो त यहीँ काम धुमधाम छ अहिले।
ए हो, यो चाहिँ बुलमेट होइन। अङ्कलले चाहिँ मजाको गफ मारिदिनु भयो। यो चाहिँ हाम्रो भ्यू टावर। अनि टिकट काट्ने आन्टी चाहिँ आइसक्नु भएको रहेछ। अब त्यही त हो नि, टिकट काट्नु पर्यो। यहाँ चाहिँ धेरै जसो कपालहरू आउने गर्छ क्या, त्यही भएर अङ्कलले भन्दै हुनुहुन्थ्यो केटी ल्याएर आए पो हुन्छ भन्दै हुनुहुन्थ्यो होइन। केही छैन, ए केटी सेटी जिन्दगीमा केटीले गर्दा नै हो क्या पछाडि पर्ने त। अब त्यो सबै केटीले होइन, अब त्यही हो नि, अब नराम्रो केटीको मायाजालमा परेपछि जिन्दगी नै बर्बाद हुन्छ होइन। त्यही हो, अब सबैले चाहिँ सहन सक्दैन, कस्तो हुन्छ के हुन्छ, डिप्रेसनमा गइन्छ होइन। ठिकै छ, यत्तिकै राम्रो छ जिन्दगी। च्याट। दिदी टिकट दिनु न एउटा,
एउटा दुइटा।
एउटा दिदी, म मात्रै हो एकजना। यस्तै हुन्छ पैसा दिदी फेरि खटाङ कुटुङ
पैसा यस्तो कुच्याउँछ, त्यो चाहिँ कुचेको मात्रै होइन, चुडेको हुँदो रहेछ।
खल्तीमा हाल्यो यत्तिकै।
झाला मान्छेमा त्यहाँबाट फर्काउनु पर्दा फर्किनु
अघि हजुर नआउनु हुँदो रहेछ यहाँ, अनि भित्र गएको थिएँ यत्तिकै, अनि अङ्कलले चाहिँ भनिदिनु भयो कि अहिले म चाहिँ भ्लगिङ गर्न आएको कि खासमा भिडियो बनाउन आएको युट्युबमा हाल्नलाई, त्यही भएर।
दिँदैन। अब 8 बजीबाट सुरु हो के अरे बाबु।
ए मलाई थाहा थिएन आन्टी। ल आन्टी thank you. Finally हेर्नुहोस् टिकट पनि काटिसकेँ मैले होइन। ए सिर्जना चट्ट लाएर अङ्कल आउनुभएको छ हाम्रो। खुल्यो अङ्कल भित्रको गेट? गेट खुल्यो? ए ठिक छ, 8 बजीदेखि रहेछ खुल्ने।
अब आउँछु।
म चाहिँ यति बिहान बिहान आइदिएँ, के गर्नु त होइन।
अङ्कलले चाहिँ त्यहाँ मजाले भनिदिनु हो क्या, फेरि केटी ल्याएर आए पो हुन्छ अरे। उता चाहिँ गइसकेको, बुलमेट पनि त्यही छ, अनि स्कुटरको की पनि त्यही छ। Sir oh my god, true love rose है। अनेक अनेक थरी फुल छ, फुल देखेपछि मेरो मन पनि झुल्छ। ए यो पनि हेर्नु न क्या डिफ्रेन्ट है यस्तो होइन, वाइट पिङ्क कस्तो कस्तो क्या। यो चाहिँ अनि मेरो घरको अगाडि पनि छ है ठ्याक्कै। गेट पनि खुलिसक्यो। Welcome to हाम्रो भ्यू टावर होइन। यो चाहिँ जाने गेट होइन, यो चाहिँ जाने गेट। अब हुन्छ हाम्रो भेट। हजुरहरूको आफ्नै एसिस। म चाहिँ होइन मास्क छैन, त्यसैले लगाइदिएको रुमाल। जाँदैछु म त माथि, कोही छैन अहिले मेरो साथमा साथी, अङ्कल पनि हुनुहुन्छ साथमा।
मौरी केहीले हान्यो किन
ए मौरी उडेको
हेर्नु न।
ठिक छ, फेरि नटोकोस्।
त्यही त अहिले चलायो त टोक्छ नि।
आमा रिङ्गटा लागिसक्यो मलाई त यार। ओहो हेर्नु त यहाँ, हेर्नु त यहाँ, लहर त रे है। आमा हो, भेरी भेरी डेन्जरस एरिया। ओहो
एउटाले काट्दा
अङ्कल, ए म त थाकिसकेँ,
त्यो खनाले आउने हेर्नु हुन्छ न।
म थाकिसकेँ यहाँ हेर्नु। ओहो फाइनल्ली पुगियो। गाह्रो भयो, गाह्रो, अति गाह्रो। यही हो फाइनल्ली गाइज होइन हाम्रो भ्यू टावर। म पहिला आएको थिएँ, धेरै पहिला, अनि अब धेरै पछि आएको। माथि चढ्दा चढ्दा थाकियो होइन। यही हो। यहाँ चाहिँ हेर्नु, यो दोष कसैको छैन, यहाँ चाहिँ धेरै नामहरू छ होइन। यदि कसैको यहाँ नाम भएको कसैले हेर्नुभएको छ भने ट्यागको कमेन्ट गर्नु होला। स्वस्तिका, स्वस्तिका, सुकृति, पूजा, सेजल होइन। यो के हो, भेषराज हो कि के हो यो? भेषराज, लभ बिन्दु होइन। ए देखाउँछु है त, अरू पनि यहाँ धेरै छ, हेर्न सक्नुहुन्छ। यी माथि पनि हेर्नु न के के लेखेको छ है, कति धेरै। ए हेर्नु है, यहाँ चाहिँ के छ होइन। अब भ्यू हेर्नु यहाँदेखि होइन, पुरा जङ्गल छ अहिले चाहिँ। अब त्यही त हो नि, वातावरण नै ठिक छैन नि त अहिले त, जताकतै धुवाँ नै धुवाँ छ होइन। अनि यता चाहिँ रोड छ, हामी आएको चाहिँ त्यही बाटोदेखि होइन। अनि अघि चाहिँ बसेको त्यहाँ।
स्कुटी चाहिँ ऊ त्यहाँ छ, मान्छेहरू आउँदै हुनुहुन्छ यहाँ। म चाहिँ थाकिसकेँ। त्यही हो, कस्तो लाग्यो त हजुरहरूलाई? हजुरहरू पनि कोही नजिकको हुनुहुन्छ भने आउनु होला चट्ट लाएर। त्यहाँ चाहिँ खै के बन्दैछ है, तलाउ जस्तो टाइपको। ओ ए and it's my bullmate. What's up, man? के छ, के छ मेरो राजा? तिमी पनि घुम्न आइदिएको आज, ठिक छ मेरो राजालाई। This is बुलमेट. भ्यू टावरमा आज बुलमेट छ। त्यही हो, अब यहीँसम्मको लागि हो खासमा आज चाहिँ होइन। अब म हिँड्दा हिँड्दा थाकिसकेँ, रिङ्गाटा पनि लागिसक्यो मलाई। त्यही त हो नि, अब चट्ट लाएर यहाँ चाहिँ त्यहाँदेखि चाहिँ मस्त मस्त छ। निस्केको भ्यू टावरदेखि कस्तो लाग्यो हजुरहरूलाई? ए कस्तो लाग्यो त हजुरहरूलाई हाम्रो भ्यू टावर? ए फाइनल्ली अब चाहिँ म निस्किन लागिसकेको। त्यही त हो नि, एकदमै दामी छ होइन, कपालहरूको लागि स्पेसल्ली आउनु होला। हाम्रो नेपालगञ्ज कोहलपुर सुर्खेतको मान्छेहरू कोही चाहनुहुन्छ भने घुम्न होइन, घुम्ने ठाउँ देख्नु भएको छैन भने। अनि यो चाहिँ स्कुटी, यो चाहिँ मेरो दिदीको है, अनि राजा हाम्रो। ल अब स्कुटीमै गएर कुरा गरौँला है त। ल गाइज, आजको लागि भिडियो चाहिँ यति नै। होप सबैजनालाई भिडियो मन पर्यो होला। अनि यसरी नै माया दिँदै गर्नु होइन, हजुरहरूको माया साथले गर्दा नै हो अब मलाई पनि हौसला हुने, भिडियो गराउन मन लाग्ने होइन। त्यसैले अब सबैजनाले माया देखाइदिनु होला यसरी नै होइन। थाहा छ नि त मलाई मेरो युट्युब फ्यामिलीले माया गर्छ भनेर होइन। त्यही भएर त म हजुरहरूको लागि भए पनि अरूको स्कुटी मागेर, अरूको बाइक मागेर भिडियो बनाइरहेको हुन्छु। त्यही हो, माया गर्दै गर्नु होइन। म पनि हजुरहरूलाई धेरै माया गर्छु। Keep love, keep support. Bye bye everyone, take care.